बनाइदिएको छ। हामी बुझेका छैनौँ। हामी घरमा कोदालो खन्छौँ, कुटो खन्छौँ, हामीलाई भ्याइ नभ्याइ बाख्रा पालेका हुन्छौँ, भैँसी पालेका हुन्छौँ, हाम्रो खेती लगाएका हुन्छौँ। हामीलाई बुझ्न सक्ने, हामीलाई बुझाउने कुनै पनि मान्छे हुँदैन। हामी बुझ्न खोज्दा पनि हामी बुझ्दैनौँ। हामीलाई भकारो फाल्न पर्ने हुन्छ, हामीलाई खसी बोका पाल्न पर्ने हुन्छ, कुखुरा पाल्न पर्ने हुन्छ। वरिपरि समाजमा पूजा व्रतबन्ध जस्ता कार्यहरू लगाएका छन्, भ्याउन पर्ने हुन्छ। हामीलाई के हुन्छ त, विदेशमा भएको छोरोलाई फोन गर्न पर्ने हुन्छ, विदेशमा भएको छोरीलाई फोन गर्न पर्ने हुन्छ। तसर्थ हामी गाउँका हामी श्रमजीवी गर्ने हामी मान्छेहरू हामी कहिले पनि यस्ता कुराहरू बुझेका हुँदैनौँ। यदि हामीले बुझ्थ्यौँ भनेदेखि हाम्रो देशको कानुनमा के बनाइएको थियो भने हाम्रो पाठ्यक्रम, हामीलाई कानुन सम्बन्धी पढाउने एउटा पाठ्यक्रम राखिएको हुन्थ्यो, जुन चाहिँ हामीले एक कक्षा, दुई कक्षा, तिन कक्षादेखि नै हामीले पढ्दै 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 हामी ब्याचलर गर्थ्यौँ। तब मात्र हामीले पढ्न पाएको भए, कानुन सम्बन्धी एउटा संविधान सम्बन्धी हामीले पढ्न पाएको भएदेखि, हामीले विभिन्न राष्ट्रहरूमा हामीले जानको लागि एउटा ल्याङ्ग्वेज पढ्न पाएको भएदेखि हामी आज यो स्थितिमा पुगिनु पर्ने थिएन। हामीले अरू देशले पाए जस्तो स्यालेरी विदेशमा बसेर पनि हामीले खान सक्थ्यौँ। हामीलाई विदेश आएर हामीलाई कुनै पनि पछुतो भएको छैन। हामी सबै नागरिकलाई हामी विदेश आएर हामीलाई पछुतो भएको छैन। हामीलाई कमसेकम स्यालेरी राम्रो एउटा चाहिँ काम गर्ने वातावरण हामीले नजान्दाखेरि अरू देशहरूको मान्छेले 5000 दिराम थाप्छ भने हाम्रो देशको मान्छेले 1000 दिराम थाप्छ। किन त हामीसँग एक्सपिरियन्स छैन, हामीसँग कुनै पनि किसिमको काम गर्ने क्षमता छैन। यो क्षमता कसले बिगारेको त? हाम्रो देशको सरकारले बिगारेको। हाम्रो देशको एउटा मन्त्री, एउटा सांसद, एउटा